लाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ रहनुहुने हाम्रो अग्रज जो हाम्रो पूर्व नेपालको पूर्व साइडमा प्रचारको लागि जो बाटो देखाउनुहुने श्रद्धेय राममोहन प्रभुजी हुनुहुन्छ, श्रद्धेय हाम्रो माधव प्रभुजी हुनुहुन्छ। यो इटलीमा उहाँको घर, तर जो उहाँहरू धरानमा पहिलेदेखि उहाँहरूले प्रचार गर्नु, जो प्रचारको लागि हामीलाई प्रशस्त बाटो बनाइदिनु हुने उहाँहरू र इटलीमा रहने श्रद्धेय ललित माधव प्रभुजी हुनुहुन्छ। जस्तो यो पूर्व साइडमा जति पनि सेन्टरहरू हुनुहुन्छ, सबै सेन्टरमा रहने जो हाम्रा प्रचारक, जो हाम्रा महान भक्तहरू हुनुहुन्छ र जो आफ्नो आफ्नो ठाउँमा जति प्रचार गर्नुहुने सम्पूर्ण भक्तहरूप्रति मेरो हरे कृष्ण स्वीकार दिनुहुन म विनम्र अनुरोध गर्दछु। हरे कृष्ण। आज विशेष दिन हो कि इस्कोनमा रहने भक्तहरूको सधैँ नै विशेष दिन हुन्छ, किनकि यो तपाईँहरूलाई थाहा छैन, यो विशेष दिन सधैँ नै हुन्छ। आज पनि विशेष हुन्छ, भोलि पनि विशेष, पर्सि पनि विशेष विशेष हुन्छ। र पनि आज हामी विशेष महोत्सवमा हामी आज भेला भइरहेछौँ। यसको बारेमा त अघि श्रद्धेय अध्यक्ष जो हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ उहाँले प्रस्ताइसक्नु भएको छ कि हामी इस्कोनमा रहनुको कारण र आउनुको कारण र हामी इस्कोनलाई जीवन दिनुको कारण के हो भनेर हामी प्रष्ट बुझिसक्यौँ कि यसमा दुई मत छैन कसैलाई पनि होला सायद। र यस समयमा जो हामी अहिले यति भाग्यमानी छौँ, यति पुण्यवान छौँ, पुण्यवान होइन, हामी भाग्यमान छौँ एकदम। हामी सोच्छौँ पुण्य पुण्य भनेर, तर भाग्यमानी छौँ। यति कृपाको सागरमा हामी अहिले के त बस्न पाइरहेका छौँ, त्यसमा हामी के त आनन्द लिइरहेको पाइरहेका छौँ। जब आजको 20 वर्ष पछाडि यो कृपा नहुन पनि सक्छ, तपाईँले योभन्दा 20 वर्ष पछाडि जो भक्त बन्छ त्यसले यो कृपा देख्न पाउँदैन, सुन्न सक्छ यहाँनिर कृपाको नदी थियो अरे जस्तो। होइन, हामी पहिले के थियो नि त, यो इटलीमा चाहिँ त्यो के अरे पहिले काठको घर थियो अरे, दुई तिनवटा हामीले सुनिरहेको छौँ। त्यस्तै हुन्छ भोलि पर्सि पनि। जो आज हामीले पाइरहेछौँ, जो श्रील प्रभुपाद हामीमा हुनुहुन्न, तर गुरु महाराज श्रील प्रभुपादको जुन बाणी उहाँले श्रवण गर्नुभएको थियो त्यो बाणी अहिले पनि हामीले के त उहाँहरू मार्फत चाहिँ हामीले के त श्रवण गर्ने मौका पाइरहेछौँ कि जस्ताको तस्तै। तपाईँहरू सोच्नुहोला, जो आज हामी उहाँको व्यास पूजा मनाउन गइरहेछौँ, उहाँको व्यास पूजा मनाउन गइरहेको कारण के हो त? हामी किन व्यास पूजा मनाइरहेछौँ? कि श्रील प्रभुपादको बाणी जस्ताको तस्तै हामी श्रवण गर्नको लागि के त हामी उत्साहित हुन लागि गइरहेछौँ। कि हामी व्यास पूजा मनाउनु कारण भनेको यहाँनिर मिठो मिठो भगवान्लाई भोग अफर गरिन्छ, त्यो प्रसाद चाहिँ गुरु महाराज चाहिँ अफर गरिन्छ, त्यसपछि हामी खानु, त्यसको लागि आएको होइन। हामी भेला भएको त्यसको लागि होइन कि हामी जो गुरु महाराजको आज व्यास पूजा मनाउँदैछौँ कि व्यास पूजा मनाउनुको कारण के त उहाँको गुणानुवाद सुनिरहेछौँ। भक्ति विकास महाराजले के के गर्नुभयो तपाईँले सुनिसक्नुभयो कि उहाँ यति स्ट्रङ भक्त हुनुहुन्छ। अनि अहिले हामी अघि पनि सुनिसकेका छौँ, हामी सुनिरहेको छौँ। त्यसमा हामीले धेरै कुरा अब जो बताउनुभन्दा पनि जो जानेको कुरा हामीले नसुनेको कुरा सुनिरहेछौँ, त्यसमा हामीले अर्को थप्नु केही कुरा छैन। ममा छैन, अरूमा हुनुहुन्छ, तपाईँहरूमा छ कि उहाँको बारेमा भन्नु छ, तर मैले सुनेको कुरा छु, अब जति सुनेको छु त्यतिभन्दा धेरै सुनिसकेँ मैले। अब त्यसमा त कति सुन भन्ने कि उहाँ यति स्ट्रङ हुनुहुन्छ, उहाँको जुन बाणीहरू छ हाम्रो मन हाम्रो मस्तिष्कमा सधैँ नै के त घुमिराखेको भेट्न सक्छौँ। सधैँ उहाँको जो एक्टिभिटिज हामी हेरिरहेको छौँ कि उहाँहरू जो महाराज जब क्लास दिन जानुहुन्छ के गर्छ, सबजना के सतर्क हुन्छ। जब म 2015 16 15मा अथवा 15 16मा म वृन्दावनमा थिएँ, त्यतिखेर क्लास जब महाराजको भइरहेको हुने रहेछ मलाई थाहा थिएन। अनि सबजनाले पहिले नै एनाउन्स भयो बिहान मङ्गल आरतीमा, ल आज महाराजको क्लास छ, सबैजना यो यो अवस्थामा बस्नुपर्छ भनेर के त बिहान एनाउन्स भयो। त्यसपछि मैले पनि गएको थिएँ। त्यसमा के त कुन कुन खालको एक्टिभिटिज हुनुपर्छ त्यतिखेर मैले देखिरहेको थिएँ, त्यतिखेर मैले देख्न पाइरहेको थिएँ कि जो उहाँले जब आउनुहुन्छ क्लास तब सबजना के त साइलेन्ट, सबजना मोबाइल स्विच अफ, सबजना कि उहाँको जो कि अरे अङ्ग्रेज उहाँ कहाँ जन्मिनु भएर अझ हिन्दी भाषामा क्लास दिइराख्नु भएको छ, कसको लागि?
कि अङ्ग्रेज भए त अङ्ग्रेजमै दिँदा पनि भइहाल्छ। कति हामीसँग अहिले कति नेपालमा मान्छे कस्तो छन् भने हामी नेपाली पनि के त हामी नेपाली जान्दैनौँ, अङ्ग्रेजी मात्रै बोल्छौँ भनिरहेको छौँ होइन। कति मान्छे त छन् नि हामीसँग यस्तो खालको छ नि होइन। तर पनि उहाँ चाहिँ के त उहाँको अङ्ग्रेजी बोल्नेमा चाहिँ यहाँ हिन्दीमा के त बङ्गालीमा हिन्दीमा के त क्लास दिइराख्नु भएको छ। हाम्रो लागि हो कि हामी जस्तो पतितहरूको लागि हो? पतित हामी हो कि पतितहरू छौँ र के गर्नु त उहाँको अहिले पनि के त श्रील प्रभुपादको वाणी प्रचार गरिरहनु पर्छ। श्रील प्रभुपादको जुन बोल्नु भएको छ त्यही कुरा चाहिँ के त हामीमाथि के त दिइराख्नु भएको छ। यो हामी भाग्यमानी छौँ, यस कारणले गर्दा हामी भाग्यमानी छौँ। हामी सकभर भएदेखि त हामीसँग अलिक समय भए अथवा हामीसँग केही मौका भयो भने अनि उहाँको व्यास पूजा, उहाँकै साथमा व्यास पूजा होइन, लाइभ व्यास पूजा मनाउनु सबसे राम्रो। जस्तो हामी कहिले कहिले हाम्रो महाविष्णु महाराजको हामी के त नेपालमा हामीले के गरेको थियौँ भने महाराज तपाईँको वार्षिक आउनुहोस्, हामी तपाईँको व्यास पूजा हामी के त नेपालको ठाउँ ठाउँमा हामी वर्षले चेन्ज गरेर मनाउँछौँ भनेर हामी गरिरहेको थियौँ। त्यस्तो एउटा तर 1, 2, 3 वर्ष त गऱ्यौँ, त्यसपछि गरेन पाएन होइन, त्यो पनि पाइरहेको छैन। यसरी नै उहाँको व्यास पूजा नेपालमा एकचोटि गर्नु पाएदेखि कस्तो हुन्छ मैले चाहिरहेको छु, मलाई इच्छा लागिरहेको छ उहाँ नेपालमा भएदेखि उहाँको व्यास पूजा मनाउनु पाएदेखि होइन। जस्तो हाम्रो बरा क्षेत्र छ, यस्तो राम्रो राम्रो धामहरू छ, धाममा हामी गरेर होइन जस्तो त्यहाँनिर गर्नु पाए कस्तो हुन्छ, कस्तो छुट्टै वातावरण हुन्छ, त्यो खालको इच्छा हो मलाई। तर अब हेरौँ भाग्यमा छ भने हामी सबैको अगाडि हामी सधैँ नेपालमा पनि मनाउनु चाहन्छ, किनकि अहिले भक्तहरू बढिराख्नु भएको छ। अहिले जो हामी कि सबै भक्तहरू के छ त अहिले इस्कोन भनौँ पूर्वमा भक्तहरू अहिले के त प्रशस्त बढिरहेको छ। हामी पहिले हुँदा के त हामी 3-4 जना केटाहरू थियौँ, केटाहरू मात्रै हामी पूर्वतिरकोमा 3-4 जना थियो, हामीलाई सबैले चिन्थ्यो। इस्कोनको जति थियो, इस्कोनमा जति मान्छे थिए पहिले होइन त्यतिले चिन्थ्यो, यो त धरानको है, यो भक्त होइन। अब जो हाम्रो सिनियरहरूलाई त सबले चिन्ने भइहाल्यो नि। र हामी 3-4 जना केटाहरू थियौँ भर्खर भर्खरको। अनि मेरो नाम मलाई बोलाएको कि अझ एक्लैलाई बोलाएको कि उत्तम सोलका बोलाएको कसैलाई थाहा पनि थिएन। अब मलाई भेट्नेले उत्तम सोलकालाई बोलाउँछ, ए हजुरलाई अघि भेटेको नि होइन भन्दा के थाहा छैन होइन, त्यस्तो थियो। अब अहिले त हामी हेर्दा सबतिर देखिरहेको छौँ भक्तहरू, किन यत्रो धेरै भक्त छौँ, एउटा प्रोग्राम गर्न सक्छौँ, भेट गर्न सक्छौँ। त्यस कारण महाराजलाई हामी आज नै यस्तो इच्छा राखौँ कि महाराजको व्यास पूजा नेपालमा मनाउने चाहना आज नै हामी राखौँ सबैले, किनकि यो महाराजप्रति हाम्रो यो सन्देश पुगोस् भन्ने हामी चाहन्छौँ। र व्यास पूजा मनाउनु कारण भनेको साधु सङ्घको के छ त, हामीले भागवतम पढेर सबले भागवतम भागवत गीता सबै पढिरहेको छौँ कि साधु सङ्घको दर्शन गर्नु भनेको के त हाम्रो के त हाम्रो जीवन के त परिवर्तन गर्नु है। व्यास पूजा मनाउनु कारण भनेको हाम्रो जीवन परिवर्तन गर्नु है। कि जस्तो भक्ति विकास महाराजको हामी आज गुणानुवाद सुन्यौँ नि, अरे म पनि पढ्नुपर्छ हौ, अहिले मैले पनि टाइम के त भगवान्लाई दिनुपर्छ, अरे म पनि बुक डिस्ट्रिब्युसन गर्न जानुपर्छ होइन। हामी त के अरे हृदयदेखि त्यो स्फूर्ति आउने हो नि त। हामीले व्यास पूजा मनाउनु भनेको आएर प्रसाद खानु मात्रै होइन नि त। हामीले भनेको अरे कसरी हामी बुक डिस्ट्रिब्युसन गर्ने, अरे कसरी हामी मङ्गल आरतीमा आउने, अरे कसरी हामी क्लास के अरे एटेन्ड गर्ने, अरे कसरी हामीले त भगवान्को सेवा गर्ने कसरी त, अरे उहाँको यस्तो छ भने हामी त किन अलिकति भने गरौँ न। त्यसको लागि हो कि हामी गफ गर्नु लागि, हामी व्यास पूजा यहाँ व्यासमा पूजा मनाउने गएर गफ गर्नु लागि होइन, कि हामीमा अलिकति मात्रै शुद्धिकरण आओस्। जस्तो महाविष्णु महाराज के गर्छ, कसले देखाउने के गर्छ, अरे कीर्तनै गर्नुपर्ने रहेछ हौ, उहाँले देखाउने के गर्छ मान्छे, कीर्तन गर्नुपर्छ। त्यो उहाँलाई चाहिँ देखाउने के हुन्छ, अरे पढ्नुपर्ने रहेछ, अरे बुक यति धेरै छ, यो त धेरै बुक पढ्नुपर्ने रहेछ, बुक कसरी पढिसक्ने, अरे प्रभुपादको लेक्चर कहिले सुनिसक्ने होइन। हामी हृदयदेखिको परिवर्तन हुनु पऱ्यो क्या। आज सुन्ने भोलि फाल्ने भन्दा के व्यास पूजा आउने, भरे प्रसाद खाने बेला टाइममा आउने, प्रसाद खाने जाने, त्योभन्दा अरू केही पनि होइन। तर हामी आज यत्रो यहाँ भेला भएको कारण भनेको हामी कसरी जब गर्ने, शुद्ध कसरी जब गर्ने होइन, हाम्रो टाइम सेड्युल कसरी रेडी गर्ने, क्लास कसरी हाम्रो टाइम म्यानेज कसरी गर्ने हो। उहाँको जो कि हामी जब भक्ति विकास महाराजको हेर्ने हो भने के त टाइम एकदम फिक्स हुनु पर्यो, हाम्रो जीवनमा टाइम एकदम फिक्स हुनु पर्यो। उहाँलाई हामीले त्यो हेर्छौँ भने हामी उहाँको टाइम म्यानेज कसरी गर्नु त्यो म्यानेज हुनु पर्यो। हाम्रो अध्ययन गर्नु अथवा भगवान्प्रति हाम्रो कस्तो श्रद्धा हुनु पर्यो, हामीले कस्तो खालको सेवा गर्नुपर्ने हो, यो सेवा गर्ने हाम्रो मन आजदेखि जान्नु पर्यो। र हामीले जो साधुहरूलाई जब त्यो सङ्घ हुन्छ, साधुहरूसँग हामी जब यस्तो जब हाम्रो साधुसङ्ग हुँदै जान्छ, हाम्रो के त कल्मषहरू बिस्तारै बिस्तारै नाश हुँदै जान्छ, नाश हुँदै जान्छ। र सधैँ हामी उहाँहरूको पछि लाग्यो भने अलिकति हामीले प्रयास गऱ्यौँ भने ऊ पनि भक्त बन्ने चान्स हुन्छ, ऊ पनि भक्त बन्ने चान्स गर्छ के त उसले पूर्ण रूपले के त अज्ञान स्वीकृति प्राप्त गर्छ। त हामी सधैँ के त कुनै प्रोग्राम भने अरू मान्छेलाई बोलाउँछौँ, बाहिरको मान्छे बोलाउँछौँ, आउन सक्छ, किन उहाँहरू त्यत्तिकै आउँदैन, उहाँहरूलाई अज्ञान स्वीकृति भएर के त पूर्ण रूपले भक्त बन्न सक्छ। त्यस कारणले गर्दा आज हामी उहाँको व्यास पूजा मनाउन गइरहेको छौँ। र हजुरहरूले पनि यो कुरा स्मरण गर्नुपर्छ कि हामी कसरी भगवानको सेवा गर्ने हो र हामी कसरी साधुहरूलाई कसरी स्वीकार गर्न सक्छौँ, साधुहरूलाई हामी कसरी स्वीकार गर्ने, किनकि हामी साधुहरूलाई स्वीकार गर्ने ए यस्तो उस्तो भनिरहेको छौँ, कसरी स्वीकार गर्ने त, उहाँलाई कसरी हामी स्वीकार गर्छौँ, यो कुरा हामी हृदय राख्नुपर्ने हुन्छ, यो प्रयास गर्नुपर्ने हुन्छ हामीले कि जो आज हामी मनाइरहेको छौँ व्यास पूजा। त्यस कारणले गर्दाखेरि जो उहाँको दर्शन कतिले गर्नुभएको छ, कतिले गर्नुभएको छैन। जो हामी जति भक्तहरूले धेरैले त उहाँको दर्शन गरिसक्नु भएको होला सायद, कि उहाँ एकदम सरल हुनुहुन्छ, एकदम विनम्रता साधुमा हुनुपर्ने जुन गुण छ त्यो छ कि हामीमा, ममा नहोला, हजुरहरूमा छ, तर उहाँमा यति हुन्छ, उहाँको त्यो समय चाहिँ एकदम मलाई मन परेको र जो उहाँको अध्ययन गर्ने जो अध्ययन जो उहाँको मैले सुनिरहेको छु, उहाँ धेरै वर्ष एकदम के गर्छ, के भन्छ होइन, जङ्गलवास धेरै उहाँले धेरै एकदम भक्तिको लागि त्यो त यति धेरै गहिरो गहिरो कि यति गहिरो कुराहरू यति खोजेर आज हामीमा आइपुगेर आज हामीले पढ्नु पाइरहेको छौँ। नभए हामी के पढ्थ्यौँ, हामीलाई थाहा थिएन यो गर्नुपर्ने कि त्यो गर्नुपर्ने केही पनि थाहा थिएन। उहाँले जुन दिनुभइरहेको छ मार्गदर्शन, त्यो मार्गदर्शन कारणले गर्दा आज हामी के एक दुई वर्ष टिक्छौँ अथवा हामी अलिअलि भगवान्लाई चिन्छौँ अथवा दोस्रो व्यक्तिलाई हामी इस्कोन के हो, इस्कोनको वास्तविक के हो भन्न सक्छौँ कि भन्ने के त अहिले आज हामी पुगिरहेको छौँ। आज हामी कसैले सोध्यो भने इस्कोन के हो भन्यो भने सबैले भन्न सक्छ, इस्कोन भने यस्तो हो, यस्तो यस्तो सबैले भन्न सक्छ। त्यस कारणले गर्दा उहाँको आजको व्यास पूजामा मलाई पनि यहाँनिर सहभागी गराइदिनु भएकोमा विशेष वैष्णवप्रति विशेष धन्यवाद ज्ञापन गर्दै म यहीँ नै मेरो दुई शब्द टुङ्गाउँछु।